फुल फुल्छ। जनता भने भत्केको पुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। जनता भने भत्केको पुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। नजाम भने त्यही राम्रो फुल फुल्छ, त्यही राम्रो फुल फुल्छ। हजुर सुशीलजी, भाइ बहिनीहरू, हाम्रो शिक्षिकाहरू पनि आउनु होला। जसले लाज पनि चाहिन्छ है हजुर। आकाशलाई छुन पर्यो धरतीलाई पानी, मलाई पर्यो जिन्दगीमा मेरै दिलकी रानी, मेरै दिलकी रानी। जनता भने भत्केको पुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। जनता भने भत्केको पुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। जनता भने भत्केको पुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। नजाम भने त्यही राम्रो फुल फुल्छ, त्यही राम्रो फुल फुल्छ। यताबाट आउनुहोस्। होइन, ताली ताली, सबैजनाले एकचोटि ताली बजाउनुहोस् न, सबैको हात तालीमा रहिकन। आहा, शाबास शाबास। फुल्ने लाली गुराँस बेसीमा धान झुल्ने, किनारकै झल्को आउँछ, कसो गरी भुल्ने, कसो गरी भुल्ने। जनता भने भत्केको पुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। जनता भने भत्केको पुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। जनता भने भत्केको पुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। नजाम भने त्यही राम्रो फुल फुल्छ, त्यही राम्रो फुल फुल्छ। हिल पोइन्टमा राम्रो फुल फुल्छ है हजुर, हिल पोइन्ट बोर्डिङ स्कुलमा। हजुर धेरै धेरै धन्यवाद छ। मलाई नाचेर साथ दिनुहुने आजका सभापतिज्यू र प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु।
हे विज्ञान गणित अङ्ग्रेजी विषय थरी थरी, विज्ञान गणित अङ्ग्रेजी विषय थरी थरी, आखिरीमा बुझिँदा सजिला रहेछन् पढी पढाउँ अब गमेर हुँदैन रमेर, पढाउँ अब गमेर हुँदैन रमेर, पढाउँ अब गमेर हुँदैन रमेर।
विज्ञानी बन्छ त्यही हो असल पुत्र। गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ,
अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ, अगाडि बढ्नु छ, गणित पनि पढ्नु छ,
पढ्नु छ। हरि। दीर्घ इकार उकार नेपाली भाषामा ह्रस्व, दीर्घ इकार उकार नेपाली भाषामा ठुलो लक्ष्य बोकेका छौँ। हिलसाइड कैलाशमा
पढ्छौँ हामी भरत, राखेनौँ शरत, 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 पढ्छौँ हामी भरत, भरत, राखेनौँ शरत, पढ्छौँ हामी भरत,
राखेनौँ शरत, पढ्छौँ हामी भरत,
राखेनौँ शरत, पढ्छौँ हामी भरत, राखेनौँ शरत, पढ्छौँ हामी भरत, भरत हरि।
चालचलन रहन सहन हे चालचलन रहन सहन विश्व मानचित्र,
चालचलन रहन सहन विश्व मानचित्र, सामाजिकमा बन्ने गर्ने रहेछ नि विचित्र, समाज र संस्कृति नफैला विकृति, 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 समाज र संस्कृति, संस्कृति नफैला विकृति, समाज र संस्कृति नफैला विकृति, समाज र संस्कृति नफैला विकृति, समाज र संस्कृति
नफैला विकृति, समाज र संस्कृति, संस्कृति हरि। र प्रविधि रसायन खगोल,
सूचना र प्रविधि रसायन खगोल विज्ञानले सिकाउने जैविकी भूगोल अन्तरिक्ष यात्री भई देख्यौँ चन्द्रमालाई, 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 अन्तरिक्ष यात्री भई।
यात्री भई बढ्दै असल कर्म गर्नु आफ्नै पालामा,
अघि बढ्दै असल कर्म गर्नु आफ्नै पालामा, नाच्दै गाउँदै बितिन्छौँ बाँचे अर्को सालमा, बिदा दिनु हामीलाई, पूजा गर्छन् हामीलाई, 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 बिदा दिनु हामीलाई,
बिदा दिनु हामीलाई,
पूजा गर्छन् हामीलाई, बिदा दिनु हामीलाई, पूजा गर्छन्।
म स्काउट नेपाली, हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, म बढ्छु विश्व सेवामा बलियो पाइला उचाली, धनी गरिब के उच्च नीच हिँड्छु सबलाई अँगाली, राष्ट्रभक्त कर्म भक्त म स्काउट नेपाली, म स्काउट नेपाली, इमान धर्म साथली, मानवताको नाताली, इमान धर्म साथली मानवताको नाताली, म विश्वलाई हेर्दछु सम्मान मैत्री दृष्टिले, सुकाम हो भने यदि तयार छु म हर घडी, राष्ट्रभक्त कर्म भक्त म स्काउट नेपाली, म स्काउट नेपाली, म स्काउट नेपाली। हात झार। धन्यवाद। स्काउट प्रमुख अतिथिले सलाम गर्ला। सलाम हात झार।
राष्ट्रभक्ति भावले भरिएको यो स्काउट गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यस्तै मैले यहाँ देखिरहेको छु नेसनल प्याप्सन कास्कीका सचिव प्रेमराज अधिकारीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
धन्यवाद। असाध्यै कुशल कार्यक्रम सञ्चालक एवं यसै विद्यालयका सहप्रधानाध्यापक होमनाथ भट्टराई सरलाई। हिलसाइड इङ्लिस बोर्डिङ स्कुलको 30औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयको स्थापना कालदेखि आजको अवधिसम्म विभिन्न कालखण्डमा अहोरात्र खटेर विद्यालयलाई यहाँसम्म ल्याउ पुर्याउने हुने विद्यालयका सम्पूर्ण शुभचिन्तकज्यूहरू, अभिभावकज्यूहरू, यस विद्यालयका कुशल प्रशासक आदरणीय डिल्लीराम सर, अरू सर म्याडमहरू, अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ धेरै कुरा भन्नु मैले त्यस्तो देखिनँ, तर एउटा कुरा के छ भने निरन्तर खटियो भने, कुनै पनि काममा निरन्तरता दिइयो र कामलाई एउटा योजनाबद्ध तरिकाले अगाडि बढियो भने सार्थकता प्राप्त गर्न सकिन्छ र उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्य र ध्येयका साथ जुन यो विद्यालयको प्रशासन लागि परिरहेको छ, त्यसको लागि म विद्यालय परिवार र विशेष गरी विद्यालय प्रशासनलाई हार्दिक सल्युट व्यक्त गर्न चाहन्छु। मलाई अभिभावकहरूको तर्फबाट केही बोल्ने अवसर जुन प्राप्त गर्नुभयो त्यसको लागि पनि विद्यालय परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यत्रो झन्डै 500 भन्दा बढी अभिभावकज्यूहरू यहाँ हुनुहुन्छ। मैले के भन्न चाहेको छु भने हामीहरूले पहिला भन्ने गर्थ्यौँ शिक्षा एउटा कोदान जस्तो हो, तीनवटा खुट्टाबाट सञ्चालित हुन्छ। कोदानको एउटा खुट्टा भाँचियो भने त्यसले अब कोदानको रूपमा रहेर काम गर्न सक्दैन भन्थ्यौँ। तर त्यो मात्रै नभएर अहिलेको सन्दर्भमा हेरिरहँदाखेरि शिक्षा एउटा चतुर्भुज हो। त्यहाँ अभिभावकको भूमिका छ, विद्यार्थीको भूमिका छ, विद्यालयको भूमिका छ, त्यसको करिकुलम र त्यो करिकुलमलाई निर्देशित गर्ने त्योभन्दा उपल्लो निकाय शिक्षा मन्त्रालय विभाग र अहिले हाम्रो सन्दर्भमा यहाँ हेरिरहँदाखेरि शिक्षासँग सरोकार राख्ने मन्त्रालयहरू छन्। यो सबैको राम्रो तालमेल हुन सक्यो भने मात्रै तपाईँ हाम्रो जुन हामीले सपना बोकेका छौँ हाम्रा साना भाइ बहिनीहरू, उनीहरूको भविष्य र हामीले उनीहरूप्रति देखेको त्यो सपना साकार हुन सक्छ, पुरा हुन सक्छ। हामीले आफ्नो बालबच्चाको सपना देखेर भोलि मेरो बाबु नानीहरू यो मुलुकको एउटा असल नागरिक बन्न सकुन्, मुलुकलाई छुट्टै चाँडै नै समृद्ध बनाउन सक्ने खालको एउटा असल नागरिक बन्न सकुन् भन्ने उद्देश्यका साथ जुन यो विद्यालयमा हामीले हाम्रा ससाना बाबु नानीहरूलाई पठाएका छौँ, यो विद्यालयको विश्वास गरेर हामीले पठाएका छौँ, त्यो विश्वासलाई यो विद्यालय प्रशासन, यो विद्यालय परिवारले असाध्यै आत्मसात गर्दै हाम्रो सपना र ती ससाना बालबालिकाको भविष्य उज्जवल बनाउनको लागि विद्यालयले अझै आगामी दिनमा निकै तल्लीन भएर लाग्नेछ र लागोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई महासङ्घको सहसचिवको हैसियतबाट पनि यहाँ बोलाइएको छ। मैले कताबाट के कुरा भन्ने भन्ने पनि लागेको छ। नेपाल सरकार एकातर्फ अहिले शिक्षा ऐन ल्याउने क्रममा छ, अर्कोतर्फ अध्यादेश ल्याइरहेको छ। निजी विद्यालयका समस्याहरू एकातर्फ छन्, सामुदायिक विद्यालयको समस्याहरू अर्कोतर्फ छन्, विद्यार्थीहरू अभिभावकका समस्याहरू अर्कोतर्फ छन्। तर एउटा बुझ्नुपर्ने म्याटर के छ भने निजी विद्यालयहरूले यो नेपालको शैक्षिक जगतमा दिएको योगदानलाई कम आकलन गर्न सकिँदैन। यो सुनिश्चित कुरा हो, मैले हरेक फोरममा भन्ने गरेको छु। कसैले पनि राम्रो काम गर्छ भने फलानाले राम्रो काम गर, फलानाले राम्रो काम गर्न वञ्चित छ भन्न मिल्दैन। राम्रो काम गर्ने अवसर सबैले पाउनुपर्छ, तर नराम्रो काम गर्ने छुट कसैलाई हुनु हुँदैन। जब मुलुकभित्रै बसेर मुलुकमा शैक्षिक उन्नयनको लागि, समुन्नत समाज, समुन्नत राष्ट्र निर्माणको लागि शिक्षाको माध्यमबाट योगदान गरिन्छ भने त्यो वर्गलाई पनि राज्यले उत्साहित हुने किसिमको वातावरण सिर्जना गर्नुपर्छ र आशा छ, विश्वास छ र हामी तयारी अवस्थामा पनि छौँ कि आउँदै गरेको शिक्षा ऐनले यो खालको समस्या जुन निजी विद्यालयहरूमा रहेको समस्यालाई पनि सम्बोधन गरोस्। र अब नितान्त म यो विद्यालयको प्रसङ्गभित्र छिरिरहँदाखेरि मैले धेरै विद्यालयमा आफै पनि झन्डै 25 वर्षभन्दा बढी मैले प्राध्यापन कार्यमा, युनिभर्सिटीका क्लासहरू र विद्यालयमा पनि पढाउँदै आएको छु। यो विद्यालयमा जुन यो अहिलेभन्दा 30 वर्ष अगाडि स्थापना कालदेखिका कुराहरू मलाई सबै थाहा छैन, म तपाईँहरूलाई थाहा नभएको कुरा यहाँ आएर बताउन सक्दिनँ। तर जब दिल्लीराम भट्टराई सर यो विद्यालयको प्रशासकको रूपमा, एज अ प्रिन्सिपलको रूपमा र उहाँको टिम यो विद्यालयमा आयो, उहाँले निकै छिटै नै आम अभिभावकहरूको मन जित्न सफल हुनुभएको छ। उहाँ आज यहीँ आएपछि पनि मैले निकै वाच गरेको छु। उहाँको शालीनता, भद्र र विद्यार्थी र अभिभावकप्रतिको समर्पण निकै प्रशंसायोग्य छ। योभन्दा अगाडि मैले उहाँलाई चिनेको पनि थिइनँ, यो पनि प्रश्न छ। तपाईँहरू सबै अभिभावकहरू ढुक्क हुनुहोस्। उहाँलाई म यो विद्यालयको अभिभावक हुनुभन्दा अगाडि 10 मिनट कुरा गरेको थिएँ। त्यो 10 मिनटको कुरामा, किनकि म पनि लामो 25 वर्षसम्मको मेरो शिक्षा अभ्यासको अनुभवले त्यो 10 मिनटमा उहाँसँग गरेको कुराले मेरो मन उहाँले तान्नु भएको हो र आम अभिभावकको मन तानिरहनु भएको छ। र यो टिम अझ योभन्दा अझ बढी सशक्त तरिकाले अगाडि बढ्ने इच्छा शक्ति र जाँगर यो टिममा प्राप्त होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसको लागि हामी अभिभावकहरू आफ्नो भूमिकामा जहाँ छौँ, हामी अभिभावकहरूको हाम्रो आफ्नो कर्तव्य जे छ त्यो कर्तव्य र त्यो भूमिका हामीले समयमै पालना गर्न सक्यौँ भने उहाँलाई त्यो ऊर्जा अझ बढी प्राप्त हुनेछ, यो विद्यालयलाई त्यो ऊर्जा अझ बढी प्राप्त हुनेछ। र त्यो ऊर्जा प्राप्त भइसकेपछि त्यसको रिजल्ट भनेको, त्यसको व्यवहार भनेको हाम्रा बाबु नानीहरूप्रति जानेछ र हाम्रा बाबु नानीहरूप्रति जुन हामीले देखेको सपना छ त्यो सपना साकार बन्नेछ। अन्यथा हामीले उद्देश्य एउटा लिन्छौँ, गन्तव्य अर्कोतर्फ लाग्यौँ, अथवा हामीले उद्देश्य एउटा लिन्छौँ, एक्टिभिटिजहरू अर्को गर्न पुग्यौँ भने हाम्रो उद्देश्य पुरा हुन सक्दैन। त्यसैले मैले यो विद्यालयको समग्र उन्नति र प्रगतिको लागि हामी सबै अभिभावकहरू एकजुट भएर लाग्नेछौँ। यो विद्यालय निकै प्राइम लोकेसनमा छ। कुनै पनि ठाउँहरूमा, कुनै पनि स्थानहरूमा सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरू, प्राइभेट सङ्घ संस्थाहरू आउनु र त्यहाँको शैक्षिक उन्नयन गर्नु, आर्थिक विकास गर्नु, स्वास्थ्यमा विकास गर्नु, सामाजिक विकास गर्नु भनेको त्यो नितान्त त्यो एउटा अर्गनाइजेसनको मात्रै नभएर समग्र त्यो टोलको, समग्र मुलुकको लागि त्यो एउटा कोसेढुङ्गा साबित हुन जानेछ। यो कुरालाई आत्मसात गर्दै यो विद्यालय यहाँ स्थापित भएको छ र यो विद्यालयको उन्नत प्रगतिको कामना गर्दै भावी दिनहरूमा अझ यसले छिट्टै नै प्लस टूका कार्यक्रमहरू ल्याउन सकोस्, युनिभर्सिटीसम्मका क्लासहरू ल्याउन सकोस्। यसको लागि हामी सबै अभिभावकहरू र यहाँका अग्रज बुद्धिजीवीहरू, शिक्षा प्रेमीहरूले यो टिमलाई सहयोग गर्दै हामी अगाडि बढ्नेछौँ। र म मेरो व्यक्तिगत तर्फबाट पनि के सहयोग गर्न पर्ने हुन्छ त्यसमा पनि मेरो आफ्नो जे तर्फबाट मैले सक्छु त्यसको लागि पनि म तयार रहेको कुरा पनि यहाँबाट जाहेर गर्दै र आजको जुन यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ र अझै हुनेछ। मलाई अगाडि त्यो मलाई लाग्छ युकेजीका बाबु नानी हुन् कि भन्ने लाग्छ, त्यो भएर मैले यो टिमलाई धेरै कुरा भन्छु भनेको थिएँ, कार्यक्रम देखिसकेपछि भन्न चाहिनँ। हामीलाई थाहा छ आज हाम्रा बाबु नानीहरू, हाम्रा हजुरबा हजुरआमाहरू, बुबा आमाहरू कतिपयको वृद्धाश्रम हुनुहुन्छ। तर आज युकेजी पढ्ने बच्चाले गीत गाउनुभयो, बाबा मम्मीलाई निकै प्यार र माया गर्नुपर्छ, तपाईँहरू नै हाम्रो मार्गदर्शक हो, मुख्य यो पृथ्वीको यो धरतीको मुख्य पात्र नै बाबा आमा हो भन्ने कुरो त युकेजीको बच्चाहरूले प्रस्तुत गरेर जानुभएको छ। यस्तै खालको शिक्षा हरेक विद्यालयमा दिने हो भने कमसेकम ती वृद्धाश्रमहरू खाली हुने थिए। भोलि तपाईँ हामी वृद्धाश्रम जाने दिन नआओस्, यो खालको शिक्षा दिन आवश्यक छ। यस्तै यस्तै खालका निकै राम्रा क्रियाकलापहरू र प्रविधिसँग पनि अझ जोड्दै विद्यार्थीहरूका आन्तरिक क्षमतालाई पहिचान गर्दै त्यो खालको शिक्षा प्राप्त गर्ने ऊर्जा यो विद्यालयलाई अझ प्राप्त होस् भन्ने किसिमको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा केही छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। नेपाल शिक्षक महासङ्घ कास्कीका सहसचिव आदरणीय अभिभावक विष्णुप्रसाद बरालज्यूलाई विद्यालयले शैक्षिक उन्नयनमा विष्णुप्रसाद दाहाल, माफ गर्नुहोला, विष्णुप्रसाद दाहाल सरलाई शैक्षिक गतिविधि विद्यालयले सञ्चालन गरेका गतिविधिका साथ आगामी शिक्षा।
सङ्गीत, सङ्गीत सबैलाई मनपर्छ, गीत सङ्गीत होइन। अर्को हो फुल। जस्तै हेर्नुहोस् त, यहाँनिर गीत सङ्गीत र फुलको कम्बिनेसन भन्छौँ नि हामी, सिङ्क्रोनाइजेसन होइन, त्यसको कम्बिनेसन छ। यो फुलहरू भएन भने, सङ्गीतहरू भएन भने यो ठुलो कार्यक्रम कसरी सम्पन्न हुन्छ? अर्को हो बाल बालिका अनि बच्चा, सबैलाई मनपर्छ। बाल बालिका र बच्चा घरमा भएनन् भने के हो के हो भएन जस्तो हुन्छ। त्यसैले त मेरो पहिलो बेबी मैले जन्माएँ। कल्याणजी आउँदै हुनुहुन्छ। अबको यो प्रस्तुति पस्कनका लागि को आउँदै हुनुहुन्छ त, कसरी प्रस्तुत हुँदैछ त? कल्याण दाहाल।
Hello, mic check. नमस्कार, आजको यस कार्यक्रममा सबैलाई स्वागत गर्दछु। म कल्याण दाहालको तर्फबाट अब कार्यक्रमलाई अगाडि बढाउ एउटा राष्ट्रिय भावप्रति समर्पित गीत, यो देश मेरो पनि होइन र। उहाँहरू हुनुहुन्छ कक्षा 1 का भाइ बहिनीहरूबाट। उहाँहरूलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरौँ। धन्यवाद।
पात मात्रै होइन, यो त सुगन्धित पात पनि हो। यो पात मात्रै होइन, यो फुल हो, कोपिला हो। यो कोपिला भोलि गएर सुगन्ध दिने, बास्ना दिने फुल बन्नेछन्। हामी विश्वस्त छौँ, तपाईँहरू विश्वस्त हुनुहोस्। हिलसाइड इङ्ग्लिस स्कुलले यी कोपिलाहरूलाई सुगन्धित फुल बनाउनेछ, न कि पलासको फुल। यो त गुलाब अनि मगमगाउँदो बास्ना आउने फुल बनाउनेछ। हामी त्यो प्रयत्नमा रहिरहेका छौँ। म पनि विगत 3 महिनादेखि सहकार्य र समन्वय गर्दैछु तपाईँका नानी बाबुहरूलाई यस्तै यस्तै प्रस्तुति, यस्तै यस्तै कुराहरू सिकाउनका लागि। पाइएन, तर 2072 सालमा आएर हामीले भूकम्पको।
चुटी फाल्ने त्यसलाई नगर्नु है भुल, चुडी चुटी फाल्ने त्यसलाई नगर्नु है भुल। हरियो त्यो वनमा मनहरा छ, हरियो त्यो वनमा मनहरा छ। त्यही वनमा राष्ट्रिय चरा डाँफे चरा छ, त्यही वनमा राष्ट्रिय
लागि काँडा। बल्ल आयो, बल्ल उहाँले बुझे जस्तो छ है, सानो मान्छेले बुझ्नुभयो, ठुलो मान्छेले बुझ्न अझै पनि बाँकी छ। तिमी फुल हौ भने म त तिम्रो लागि काँडा, तर यस्तो काँडा हिलसाइडदेखि कहिले जान नसक्ने टाढा। तिमी फुल हौ भने म त तिम्रो लागि काँडा। नमस्कार अनि स्वागत छ यहाँहरूलाई। म सुशील नेपाली। यस हिलसाइड इङ्ग्लिस स्कुलको 30औं वार्षिक उत्सव तथा अभिभावक दिवस एवं पुरस्कार वितरणमा रहनुहुने सबैलाई एकपटक स्वागत गर्दै तपाईँ आफ्नो लागि जोरदार ताली प्लिज। यो ताली जति बजाए चाहिँ त्यो आफ्नो लागि हो अरे, किनभने त्यहाँ भएका मैलाहरू सबै खस्छन् अरे, फोहोर सबै खस्छन् अरे। अनि हातमा लगाएको भएको फोहोर खसे पछाडि तपाईँ स्वच्छ हुनुभयो होइन? हात सफाइ भएपछि त सबै कुरा सफा भयो। एनिवे, अब ढिला नगरिकन अब सांस्कृतिक प्रस्तुतिलाई हाम्रा नानी बाबुहरूले हुनुहुन्छ। आजको यस कार्यक्रममा प्रस्तुत गर्दैछौँ सेक ड्याम सेक ड्याम सँगसँगै ताली बजाऊ भन्ने बोलको गीतमा भविष्यका कर्णधार हिलसाइडका कोपिलाहरू।
हिलसाइड इङ्ग्लिस स्कुल, मालेपाटन, पोखरा 5, कास्की। श्री अनिल भट्टराईज्यू, विद्यार्थी कक्षा 7, नेसनल प्याप्सन कास्कीको आयोजनामा सम्पन्न 4th district level inter school English language skills competition 2081 गौरवपूर्ण इतिहास रच्ने कार्यमा सहयोग पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 30औं वार्षिकोत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण समारोह 2081 का अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको व्यक्तिगत तथा सम्पूर्ण परिवारजनमा उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्य सहित शैक्षिक उन्नयनको कामना गर्दछौँ। दिलीराम भट्टराई, प्रधानाध्यापक, विष्णुप्रसाद बराल, वडाध्यक्ष, पोखरा महानगरपालिका वडा नम्बर 5, प्रमुख अतिथि बाबुराम बराल, विद्यालय व्यवस्थापन समिति अध्यक्ष। यसपछि म क्रमशः सम्मानका लागि मञ्चमा आमन्त्रण गर्दछु प्रदेश स्तरीय तेक्वान्दो प्रतियोगितामा स्प्रिङ क्याटेगोरी अन्तर्गत प्रथम स्थान हात पार्न सफल मानवी नेपालीलाई सम्मान ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। प्रदेश स्तरीय आइटिएफ तेक्वान्दो प्रतियोगिता च्याम्पियन मानवी नेपाली, कक्षा 8। त्यस्तै गरी लायन्स इन्टरनेसनल को आयोजना, त्यस्तै चिल्ड्रेन नेपालको सहकार्य तथा व्यवस्थापनमा सम्पन्न Lions International Peace Poster Contest मा सेकेन्ड दोस्रो स्थान हात पार्न सफल किन्जल भुजेललाई पनि म सम्मानका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। किन्जल भुजेल। आफ्नो समय, ऊर्जा, मन सम्पूर्ण शिक्षक पदमा रही पठन पाठन तथा विविध शैक्षिक क्रियाकलापमा इमान्दारिताका साथ आफ्नो योगदान पुर्याउनु भएकोमा तपाईँको भूमिकाको उच्च मूल्याङ्कन गर्दै आउँदा दिनहरूमा पनि विद्यालयको सर्वाङ्गीण विकासका लागि तपाईँको योगदानमा निरन्तरता रहने कुरामा पूर्ण विश्वासका साथ आज यस विद्यालयको 30औं वार्षिकोत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण समारोह 2081 को अवसरमा यहाँको उज्जवल भविष्यको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। दिलीराम भट्टराई प्रधानाध्यापक, विष्णुप्रसाद बराल वडाध्यक्ष, पोखरा महानगरपालिका वडा नम्बर 5, प्रमुख अतिथि बाबुराम बराल, विद्यालय व्यवस्थापन समिति, फागुन 7 गते बुधबार।
मिलेर बस्नु न, मिलेर फोटो।
खुट्टाले लेखेरै झमक घिमिरे मदन पुरस्कार जितिन्। घरेलु कामदार म्याक्सिम गोर्की महान लेखक बने। स्टिफन हकिङले ब्ल्याक होलको रहस्य कोतले। असम्भव संसारमा के नै छ र, सबै कुरा सम्भव छन्। इच्छा शक्ति सबैभन्दा ठुलो कुरा हो। कहिले एउटै काठी हुँदैन। साँच्चै नै आरोह अवरोह जीवनका कालखण्डमा।
सङ्गीत तिमीभित्र मिठो बोला सधैँभरि। धन्यवाद कार्यक्रम सञ्चालक। 30औं वार्षिकोत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण समारोह 2081 का श्रद्धेय सभापति महोदय, सम्माननीय प्रमुख अतिथि, आदरणीय विशिष्ट तथा विशेष अतिथिगण, उपस्थित बुबा आमा, दाजुभाइ, दिदीबहिनी एवं सम्पूर्ण व्यक्तित्वज्यू, स्मरणीय गौरवपूर्ण इतिहास रच्दै विभिन्न वसन्त पार गरेर यो उत्सवको मझरीमा आइपुगेको प्रिय विद्यालय हिलसाइडको आँगनमा आज वार्षिकोत्सव चलिरहेको छ। यसै समारोहमा मनको आत्मीयता जोडिएर उत्सवलाई महोत्सव बनाउन उपस्थित सम्पूर्ण जनमनमा म दसैँ औँला जोडेर हार्दिक स्वागत गर्दछु। हजुरहरूको आगमन हाम्रो लागि अत्यन्तै हर्षोल्लास र खुसीको कुरा हो। केवल किताबका पाना मात्र होइन, जीवनका वास्तविक शिक्षा र अनुभवहरू निस्वार्थ भावले प्रदान गर्दै अँध्यारोबाट उज्यालोतर्फको यात्रा आजको यस कार्यक्रम पनि हो। निरन्तर सहयोग र मार्गदर्शन गर्दै।
चलाउनु ए, कता गएको भनेको?
दाइ, मलाई लाग्छ अहिले हाम्रो परिवारको ठिक समय चलिरहेको छैन। बुबा आमा सधैँ आफआफ्नै काममा व्यस्त हुनुहुन्छ। हामीसँग समय बिताउने त उहाँहरूसँग समय नै छैन दाइ। मेरो मनमा त निकै कुराहरू मात्रै खेल्छन्, पढ्न नै मन लाग्दैन। म त कस्तो एक्लो महसुस गरिरहेकी छु दाइ।
हो त नि सपना, हो त नि काममा मात्रै व्यस्त हुनुहुन्छ। हामीहरूका विभिन्न इच्छा, चाहना, रहरहरू उहाँले बुझ्न सक्नुभएकै छैन। खालि पढ पढ मात्र भन्नुहुन्छ। ल ल, I'm back.
दाइ, हामीहरूको बुबा आमा भए पनि हामी कस्तो भावनात्मकमा जिन्दगी बाँचिरहेका छौँ। उहाँहरूले हाम्रो भावना, चाहना र इच्छा त बुझ्नै सक्नु भएको छैन, खालि पढ पढ मात्र भन्नुहुन्छ। हामीहरूलाई स्कुल भर्ना गरिदिएर किताब कापी मात्र किनिदिएर पढ्छन् भन्ने सोच्नुहुन्छ दाइ।
म पनि बुवा आमाको हालत देखेर वाक्क भएकी छु सपना। सही मार्गदर्शन देखाइदिने त कोही भएनन्। हामीहरूका विभिन्न इच्छा चाहनाहरू त उहाँले बुझ्नुभएकै छैन। खालि पढ पढ मात्र भन्नुभएको छ। ए सन्ध्याभरि गेमै खेल्न मजा आउँछ। ल ल, म आएँ, म आएँ, सुरु गर है, सुरु गर।
हरियो डाँडामाथि मेरो जोत्ने साथी।
यस्तो बुढेसकालमा नि के गीत गाइरहेको होला?
लक्ष्मी, ए लक्ष्मी, एक गिलास पानी लिएर आऊ त।
हजुर। हुन्छ, लिनुहोस् पानी।
ए ल्यायो।
छोरा के गरिरहेका होलान्? एकछिन उनीहरूसँग बसे हुन्थ्यो नि है। म भान्साको काम गर्दै गर्छु।
छोराछोरी पढेका त होलान् नि। आज धेरै काम थियो, म निकै थाकेको छु, मलाई आज आराम गर्न देऊ न है।
हो, हजुरलाई कामको गाह्रो छ, तर हामीले छोराछोरीको बारेमा केही त सोच्नुपर्छ। हामी समय छैन मात्र भनिरहन्छौँ।
यहाँ कति कोसिस गरेको, मैले त काम गरेर तिनीहरूको राम्रो भविष्य बनाउने कोसिस गरेकै त छु। यहाँ त कति गर्ने हो र? अब त बच्चा बच्चीहरूले आफ्नो जिम्मेवारी आफै लिनुपर्छ। अब म कमाउन जाउँ, तिनीहरूसँग नमर बसौँ।
त्यसरी रिसाएर कहाँ हुन्छ र? हामीले त उनीहरूको लागि समय निकाल्नु नै पर्छ नि।
जे होस्, पितामरजीले घर चाहिँ राम्रै बनाउनु, मान्छे पनि यहीँ रहेछ। नमस्ते,
नमस्ते नानी, कहाँ पुगेर आउनुभयो त?
आज यसो स्कुलबाट आएकी नि छोरा होमका लागि।
बस्नुहोस् न।
अनि यो घरमा के गर्छन्?
बारेमा कुरा गरेको नि शान्ति।
एहे, छोराछोरीको बारेमा कुरा गर्नु त राम्रो हो नि।
औ त नि शान्ति, अहिले सङ्घर्ष र सपनाको पढाइले कस्तो चलिरहेको छ त?
अहिले उनीहरूको पढाइ त राम्रै छ, तर अलि भावनात्मक रूपमा असहाय महसुस गरे जस्तो लाग्छ।
के को असहाय हो र? भनेको दिएकै त छ। मोबाइल भने मोबाइल छ, ल्यापटप भने ल्यापटप छ, खाना लाउन दिएकै छ, महिना महिनामा फी तिरेकै छ। यहाँ त कति गर्ने हो र?
हेर्नुहोस्, पैसा, मोबाइल, ल्यापटप यी सबै साधन हुन्। साधन दिँदैमा सबै कुरा भावनाका भोगी हुन्छन्। यो कुरा म हजुरहरूलाई कसरी बुझाउँ?
सब थोक पुर्याइदिएपछि त खुरु खुरु पढ्नु नि। उनीहरूलाई पढ्न बाहेक अरू केही काम लगाएका पनि त छैनौ, तापनि पढेर पास गर्न सकिरहेका छैनन्।
उफ, लक्ष्मी, छोराछोरीको मनमा धन र वस्तुको भन्दा पनि भावनाको खाडल ठुलो हुन्छ नि। उनीहरूको मन बुझ्नका लागि हामीले उनीहरूसँग प्रशस्त समय बिताउनुपर्छ।
त्यो त हो, तर उनीहरूलाई दिने प्रशस्त समय हामीसँग कहाँ छ र शान्ति?
हेत्तेरिका, त्यसो भनेर त हामी अभिभावकले नै समय निकालेन भने।
भावनामा समर्पित उनीहरू त्यो थाहा पाउन उनीहरूसँग समय बिताउनु पर्छ। हाम्रो अलिकति समयले पनि उनीहरूले सङ्घर्ष गरेर आफ्नो सपना पुरा गर्न सक्छन्।
हो, शान्तिले निकै राम्रो कुरा गरिन्। अब चिया त खाएरै जानुपर्छ है।
नखाम भनेको क्यारे, अब यति कर गरिहाल्नु भयो, खाम न त।
हुन्छ, भान्सामै गएर खाउँ। हजुर पनि आउनुहोस्।
हेलो हेलो, कति मोटा त?
त
हेर्न फेरि हात्ती न साथी, मोटो हात्ती।
के रे?
के होइन, के रे होइन? तँलाई मनपर्ने खेलाडी चाहिँ कुन?
यी पछि देखेनस्, यी पछि देखेनस्, आँखा फुट्यो।
हो, मेरो आँखा फुटेकै हो, त्यो भएर युरो कप देखेन।
आमामामामा, अनि त के को फ्यान?
म रोनाल्डोको हेर।
ए रोनाल्डोको। मैले रोनाल्डोको जर्सी त देखेँ तर वर्ल्ड कप चाहिँ देखिनँ।
त्यो कुरा छोड्दै अब बल फाल्दै।
ल
कहाँ फाल्छ? म यहाँ छु कि पल्लो आन्टीको घरमा छु?
यहाँ
हिँड अब सङ्घर्षको बलले खेल्न जाऊँ।
सङ्घर्ष, ए सङ्घर्ष,
ओ सङ्घर्ष, चाँडो इन भकुन्डो खेल्न। फोनमा रे, फोनमा त आफै किप्पर आफै खेलाडी, हामीसँग खेल्न सके पो कि कसो? सही हो। ठोक्ने रे,
ठोक्ने रे। त्यसो भए मोबाइलमै ठोक,
हामी त गयौँ।
ए नमस्ते मिस।
मिस पो रहेछ।
ओए कता गएको यता चाहिँ?
नमस्ते नमस्ते। अनि कता हो लखर लखर?
ए अँ, त्यही सङ्घर्षलाई बोलाउन आएको।
अनि त नि
आफू त खेलाडी परियो, भकुन्डो हानिन्छ, कोही कोही त मोबाइलमै खेल्दो रहेछन्।
काम साम छैन, ल ल जाऊ। देख्नुभयो, तपाईँको अभाव यहाँ पनि महसुस हुन्छ। हजुरहरूलाई लागेको थियो छोराछोरीहरू पढिरहेका छन्, तर वास्तवमा उनीहरू मोबाइलमा व्यस्त रहेछन्।
उनीहरूलाई बोलाउँछु।
सङ्घर्ष, सपना दुवैजना यहाँ आऊ त। नमस्ते, अनि के गरिराखेको थियौ त?
इक्जाम नजिक नजिक आइरहेको थियो, त्यसैले पढ्दै थिएँ मिस।
अनि सङ्घर्ष तिमी?
म पनि पढ्।
पढ्दै थियौ कि मोबाइलमा व्यस्त थियौ, राम्रोसँग थाहा छ। हेर, तिमीहरू आमा बुवा नभएको समयमा पनि पढाइमा ध्यान दिनुपर्छ। मोबाइल, ल्यापटप, अन्य ग्याजेटमा आफ्नो समय खेर फाल्नु हुँदैन, बुझ्यौ?
बुझेँ मिस।
नानी बाबु, अबबाट हामीहरूले तिमीहरूलाई सक्दो समय दिनेछौँ है।
अब आमा र बुबाले नि हामीलाई समय दिने हुनुभएछ, यसैले म एकदमै खुसी छु आमा बुबा।
धन्यवाद बुवा। अब हजुरहरूले हामीहरूसँग समय बिताउने बाचा गर्नुभएको छ, अब सँगै बसौँ ल।
हो छोरा, म अबदेखि त तिमीहरूको लागि समय छुट्याउँछु। म काममा जति बिजी भए पनि तिमीहरूसँग रमाउँछु र तिमीहरूलाई कहिले एक्लो महसुस हुन दिने छैन।
अब त बल्ल पिताम्बरजीले लक्ष्मीजीले कुरा बुझे जस्तो महसुस भयो। अब झनै उहाँहरूले आफ्ना छोराछोरीलाई समय दिने बाचा पनि गर्नुभएको छ। यो देखेर त मेरो खुसीको सीमा नै छैन। हो, हामीले त आफ्ना छोराछोरीलाई समय दिने बाचा के तपाईहरूले गर्नुभयो त?
गरेका छौँ।
धन्यवाद।